दर्शकवृन्द नमस्कार।
दर्शकवृन्द नमस्कार,
नेपाल टेलिभिजनको प्रस्तुति नेपालीपनको नेपाली मनको रियल छमछमी सिजन ४ को यो अर्को एक्साइटिङ एपिसोड लिएर हामी उपस्थित भइसकेका छौँ र म हुँ तपाईँको होस्ट रोशनी खत्री।
र म हुँ नारायण खडरिया।
र दर्शकवृन्द, जति जति कम्पिटिसन अगाडि बढ्दै गइरहेको छ हामीले त्यति नै उत्कृष्टभन्दा उत्कृष्ट पर्फर्मेन्सहरू हाम्रो पार्टिसिपेन्ट्सहरूबाट हेरि नै रहेका छौँ र त्यसै क्रममा आज हामी टप 10 बेस्ट पर्फर्मेन्सेसहरू लिएर उपस्थित भइसकेका छौँ।
र दर्शकवृन्द, यहाँहरूले रियो छमछमी सिजन ४ को टप 12बाट आफूलाई पनि यो कार्यक्रममा सहभागी गराइरहनु भएको छ र त्यो पनि स्पेसली यहाँहरूले जजको रूपमा सहभागी भइरहनु भएको छ। र टप 12बाट यता यहाँहरूले नै कन्टेस्टेन्टहरूको पर्फर्मेन्सलाई हेरेर मन पराएर दिनुभएको भोटको आधारमा हाम्रो कन्टेस्टेन्टहरूले आगामी यात्रा तय गरिरहेका छन्। र त्यसै सिलसिलामा गत हप्ता पनि एकजना कन्टेस्टेन्ट कार्यक्रमबाट एलिमिनेट भएर रियो छमछमी आइपुगेको छ टप 10 कन्टेस्टेन्टहरूमा।
र कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ, हाम्रो निर्णायक मण्डलहरू पनि तयार भएर बसिसक्नु भएको छ। So let's welcome them.
Well, हामीले हाम्रो जजहरूलाई welcome गरिसकेका छौँ र अब भने हाम्रो पहिलो कन्टेस्टेन्टलाई स्टेजमा बोलाउने बेला भइसकेको छ। र आज यहाँहरूलाई हामी भन्न चाहन्छौँ कि at the end of the show आज पनि गएको हप्ता जस्तै एकजना कन्टेस्टेन्टलाई हामीले कार्यक्रमबाट एलिमिनेट गर्नुपर्ने हुन्छ। That is according to the program's rule. र आज हाम्रो कन्टेस्टेन्टहरूले पर्फर्म गर्नुहुनेछ।
Theme फिल्मीमा
दर्शकवृन्द, फिल्मी थिममा आज स्टेजमा आगो लगाउनका लागि पहिलो कन्टेस्टेन्ट आउँदै हुनुहुन्छ
टिम वाइल्ड रिपर्सबाट हाम्रा प्यारा नेसनका नै प्यारा महोत्तरीका नेसन सुस्लिङ मगर।
नेसन सुस्लिङ मगर।
आज हेरेको फिल्म क्या खतरा लाग्यो है, मलाई त कति राम्रो लाग्यो त्यो मुभी यार।
त्यस्तो हावा
ओइ, कसलाई लात हानेको? यो मेरो जिन्दगी हो।
सरी दाइ, सरी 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 दाइ।
जानु छ पहाडमा कुहिरोको बाटो। ए बाबु मोशाय, जानु छ पहाडमा कुहिरोको बाटो, तिमीलाई साथ लिएर, तिमीलाई साथ लिएर। यो हावा सरर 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 उड्दैछ, यो बादल लुकी छुपी लुकी छुपी लुकी छुपी गर्दैछ। यो हावा सरर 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 उड्दैछ, यो बादल लुकी छुपी लुकी छुपी लुकी छुपी गर्दैछ। फुल फुल्यो पाखैभरि, सिउरिदेऊ कि एउटा टिपी,
मन झुम्यो फुलमाथि लगाइदेऊ न खोपा पनि।
हुन्छ तिम्रो भर प्रीति गाँस मनमा राख जीवनभरि जीवनभरि।
जीवनभरि जीवनभरि।
यो हावा सरर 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 उड्दैछ, यो बादल लुकी छुपी लुकी छुपी लुकी छुपी गर्दैछ।
Performance by Nation Magar.
एकदमै ब्युटिफुल पर्फर्मेन्स थियो नेसन तपाईँको। सो हाम्रो जजेसहरूबाट सुनौ न त, कस्तो लाग्यो नेसनको यो पर्फर्मेन्स?
Thank you.
सञ्जिता म्यामबाट।
नेसनको पर्फर्मेन्स त सधैँ नै राम्रो हुन्छ र आजको तपाईँको पर्फर्मेन्समा पनि गीत जस्तो सरर उडिरहेको थियो, त्यस्तै तपाईँको पर्फर्मेन्स पनि उडिरहेको थियो, हामी पनि उहाँ सँगसँगै उडिरहेको थियौँ। तपाईँको एक्सप्रेसन, तपाईँले त्यो रोमान्टिक भएको एकदमै क्युट लागिरहेको थियो।
Thank you ma'am.
All the best Nation.
Thank you ma'am.
हामीसँग वरिष्ठ अभिनेत्री मिथिला शर्मा हुनुहुन्छ। यहाँलाई कस्तो लाग्यो यो पर्फर्मेन्स?
आज चलचित्र क्षेत्रलाई समर्पित गरेर यो कार्यक्रम तयार भएको छ, हैन? हामीले चलचित्र क्षेत्रका दुईजना वरिष्ठ व्यक्तित्वहरूलाई यो हप्ता घुमाएका छौँ। एकजना हुनुहुन्छ वरिष्ठ अभिनेत्री सुभद्रा अधिकारी, जसले आफ्नो सम्पूर्ण जीवन नै अभिनय क्षेत्रमा, रङ्गमञ्चको क्षेत्रमा, कला क्षेत्रमा समर्पण गरेर एउटा इतिहास बनाउनु भएको छ। त्यस्तै गरी हाम्रा वरिष्ठ निर्देशक किशोर राणा, जसले सीमारेखाबाट एउटा ऐतिहासिक चलचित्रको सीमा रेखा कोर्नु भएको थियो। त्यस्तै व्यावसायिक रूपले सफल थुप्रै चलचित्रहरू नेपाली सिने जगतलाई दिनुभएको थियो। हामी सम्पूर्ण टिमले नै हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछौँ। तपाईँको प्रस्तुतिमा सबभन्दा राम्रो पक्ष चाहिँ तपाईँले हेडले टेकेर त्यो आँखाले यसो गर्नुभएको थियो नि, वाउ, त्यो त कस्तो राम्रो थियो, सबै राम्रो थियो। त्यो चाहिँ अझै मन परेको मलाई हेरे आऊ कि जस्तो पनि लागिरहेको थियो कि यसो गरेर। हामी तपाईँलाई अगाडिसम्म मात्रै होइन, फाइनलमै नै देख्नेछौँ भन्ने आशा राख्दछौँ र शुभकामना पनि दिन्छौँ। वाउ।
मलाई आज त्यति राम्रो लागेन भनेर यदि मैले भने म गलत हुन्छु। रिक्सा माथिबाट यति हाइटबाट तपाईँले एउटा कार्टव्हिल गर्नुभयो, त्यो अत्यन्तै राम्रो थियो। तपाईँको कोरियोग्राफरले त्यति राम्रोसँग सोच्नुहुन्छ, त्यो कोरियोग्राफरले सोचेको कुरालाई तपाईँ 10 टाइम्स बेटर तपाईँ गरिदिनुहुन्छ। यस कारणले गर्दा तपाईँको हरेक पर्फर्मेन्सको यो हाइट हुन्छ।
Thank you so much sir.
Level up, level up.
Thank you sir.
Wow, Nation, level up.
यो स्ट्यान्डिङ ओभेसन पाइसक्नु भएको छ, कस्तो फिल हुन्छ?
एकदमै खुसी लागेको छ।
खुसी पनि यति सजिलै भनिदिनुहुन्छ, उहाँलाई खुसी लागेको छ,
लास्ट टाइमको पर्फर्मेन्स तपाईँको एकदम टचिङ खालको थियो त्यो। सो त्यो पर्फर्मेन्सको आधारमा आज चाहिँ तपाईँ सेफ हुनुहुन्छ कि हुनुहुन्न जस्तो लागिरहेछ?
मलाई लाग्छ सेफ भएको छ जस्तो लाग्छ।
सेफ भएको जस्तो लाग्छ।
हजुर।
के लाग्छ नारायण तिमीलाई?
मलाई मात्र होइन, सबैजना दर्शकहरूलाई पनि लागेको छ कि उहाँ सेफ हुनुपर्छ। त्यसो भएकोले योपालि दर्शकहरूको भोटले नेसन मगरलाई सेफ बनाउनु भएको छ।
सेफ बनाएको छ।
हवस्, thank you, thank you sir.
Congratulations Nation, you are safe. So एकचोटि एकदमै अमेजिङ तरिकाले फेरि पनि thank you भनेर भोट पनि अपिल गरिदिनुहोस् न त।
हजुरले अनि नमस्ते, म नेसन सिस्लिङ मगर, प्रदेश 2 महोत्तरीबाट। हजुरहरूको माया र सपोर्टले गर्दाखेरि आज म फेरि पनि टप 10बाट टप 9मा पुग्न सफल भएको छु। हजुरहरूले फेरि पनि मेरो यो नृत्य आजको राम्रो लागेमा हजुरहरूले मलाई भोट गर्न सक्नुहुन्छ। मेरो भोटिङ कोड रहेको छ 05। हजुरहरूले चाहिँ आफ्नो मोबाइलको म्यासेज बक्समा गएर CC space 05 type गरेर 31009मा SMS गरिदिनुहोस् होला र रियो छमछमी सिजन 4 को एप डाउनलोड गरेर पनि हजुरहरूले मलाई भोट गर्न सक्नुहुन्छ।
दर्शकवृन्द, जसरी नेसन मगरले यो स्टेजमा आफ्नो पसिना बगाएका छन्, मेहनत गरेका छन् र उत्कृष्ट पर्फर्मेन्स यहाँहरूमाझ पस्केका छन्, त्यस्तै गरी नेसनलाई एकदमै उत्कृष्ट ढङ्गले एक्नोलेजमेन्ट पनि भएको छ र भिएस कलेजमा उहाँले स्कलरसिप +2 को लागि स्कलरसिप पाउनु भएको छ। हामी सबैजना नेसनलाई बधाई भन्न चाहन्छौँ।
Congratulations Nation.
र यहाँहरू सम्पूर्णको दिल जित्नको लागि टप 9 मा आफ्नो स्थान बनाउनको लागि अब भने स्टेजमा आउँदै हुनुहुन्छ टिम दिवसबाट हुनुहुन्छ उहाँ पोखराकी Sapna Dhai Thapa.
Sapna Dhai Thapa.
एन्टायर मुभी नै देखाइदिनु भयो तपाईँले तपाईँको पर्फर्मेन्सको थ्रुबाट।
Wow, lovely performance. र यो पर्फर्मेन्समा एकदमै एकदमै सपनाले ध्यान दिएको मान्छे यतापट्टि राइट साइडमा बसिराख्नु भएको छ, उहाँले पनि खुब इन्जोय गरेर हेरिराख्नु भएको थियो। खास महेश सरलाई के त्यो 15-20 वर्ष अगाडिको वास्तविक घटनाको याद आएर हो?
यति डाहा हुन्छ कसैले मलाई यो स्टेजबाट हेरिदियो भने नारायणलाई, खोइ किन मलाई थाहा छैन।
हुँदैन कसरी तपाईँ भन्नुहोस्।
तर साँच्चै डाहा हुने खालकै लुक्स थियो, बेहुली बन्ने रहर, जुन जति बेला त्यो जीवनमै पहिलोचोटि त्यस्तो एक्सप्रेसन्स कसैले मलाई दिया हो जस्तो लाग्छ मलाई।
अरे वाह, अरे वाह,
जे होस्, एउटा क्यारेक्टर यसरी प्ले हुनुपर्छ कि एउटा ऐना जसरी एउटा क्यारेक्टर प्ले हुनुपर्छ, जसरी ऐनामा हामी आफ्नो प्रतिबिम्ब जस्ताको तस्तै देख्छौँ, पर्फर्मेन्समा पनि एउटा क्यारेक्टरमा डुबिसकेपछि त्यो क्यारेक्टर जस्ताको तस्तै उत्रिनुपर्छ। त्यो कुरा तपाईँले उतार्नुभयो, त्यो
वाह।
Thank you sir, thank you.
बहुतै राम्रो पक्ष थियो तपाईँको।
नृत्य भनेको सधैँ गाह्रो, कठिन, एकदम अप्ठ्यारो स्टेप्सहरू, मुभ्सहरू राखेर मात्रै राम्रो हुँदैन। हेरेर हेरिरहनु मन लाग्ने, आफैलाई कुतकुती लाग्ने, आफैलाई नाचु नाचु लाग्ने, महेश सरलाई लागेको जस्तै आफैलाई हेरेको हो कि आमै ला मलाई हेऱ्यो भनेर सरङ्ग पारिदिने, त्यो किसिमका भावनाहरूको आदान प्रदान पनि एउटा नृत्यको सङ्गालो हो।
एकदम सही।
त्यो सङ्गालो चाहिँ आज तपाईँको एकदम पर्फेक्ट थियो। अल the best. तपाईँलाई हामी अझै अगाडि देख्न सक्छौँ, विश्वास छ, किनभने यति राम्री पोखरेली चेलीलाई पक्कै पनि भोट किन नआउला, नभए महेश सरले गएर त्यहाँ ठिक पार्नुहुन्छ।
आज फिल्म बेसलाई रिलेट गरेर प्रोग्राम बनाउनु भएको छ, तपाईँ कम्प्लिट फिल्मै देखिनु भएको छ। तपाईँको कोरियोग्राफरको कन्सेप्ट यसमा मलाई एकदमै राम्रो लाग्यो। तपाईँको एक्सप्रेसन, तपाईँको डान्स, तपाईँले एकदम मनैदेखि साँच्चै नै बेहुली बन्न रहर लागेर गर्नुभएको जस्तै छ। अघि दिजुले रिक्वेस्ट गरे जस्तै पोखरामा बस्नुहुने सम्पूर्ण दर्शकलाई लगायत नेपाल अधिराज्यभरि बस्नुहुनेहरूलाई म के भन्न चाहन्छु भने पोखराको यो छोरीलाई भोट गर्नुहोला।
Thank you ma'am.
Okay Sapna, तपाईँको आजको यो पर्फर्मेन्स हेरेर त हाम्रो तिनजना जजेसहरू तपाईँको फेभरमा आइसक्नु भएको छ। लास्ट टाइमको पर्फर्मेन्स हेरेर चाहिँ दर्शकहरूले कतिको तपाईँलाई फेभर गर्नुभएको छ जस्तो लागिरहेछ?
त्यो त थाहा छैन।
अलिकति स्याडली नै भन्नुपर्छ, किनभने सपना this time पनि you are safe.
Thank you, thank you.
Congratulations.
आगामी एपिसोडमा पनि तपाईँलाई सेफ राख्नको लागि तपाईँले भोट अपिल गर्नुपर्छ। So please go ahead.
हजुरहरूलाई नमस्ते सबैजनालाई। हजुरहरूलाई म सर्वप्रथम धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु, किनकि हजुरहरूले फेरि पनि मलाई टप 9मा पुर्याउन सफल पारिदिनु भएको छ। त्यसकारण हजुरहरूले यदि मेरो पर्फर्मेन्स हेरेर अझै पनि अघि बढाउन चाहनुहुन्छ भने मलाई अझै पनि भोट गरिदिनु होला र भोट गर्नको लागि हजुरहरूले आफ्नो मोबाइलको म्यासेज बक्समा गई CC space 09, मेरो कोड नम्बर 09 टाइप गरी 31009मा सेन्ड गरिदिनु होला। र तपाईँहरूले त्यसै गरी हाम्रो छमछमीको एपबाट पनि मलाई धेरैभन्दा धेरै भोट गर्न सक्नुहुन्छ र मलाई अर्को राउन्डमा पनि सेभ गराउन सक्नुहुन्छ। Thank you.
With that हामी नेक्स्ट कन्टेस्टेन्टलाई स्टेजमा निम्त्याउन चाहन्छौँ र उहाँ हुनुहुन्छ नेपालगञ्जका चहिते, हामी सबैका प्यारा, हेर्नलाई अलिअलि टल, एकदमै ह्यान्डसम र ड्यासिङ पर्फर्मर्स, टिम नम्रताबाट सृजन रावल।
यस चलचित्रका सबै दृश्य तथा पात्र काल्पनिक हुन्। यदि कसैको जीवनसँग मेल खायो भने त्यो एउटा संयोग मात्र हुनेछ। आउनुहोस्, चलचित्र सुरु गरौँ।
पिरतीको मिठो तिर्सना हो, सक्दैन चट्ट मेटन। पहिलो बसन्तको नयाँ कोपिला, मन लाग्यो चट्ट टिपन।
पिरतीको मिठो तिर्सना।
बचाऊ। मैले सोचेको जस्तै, मैले खोजेको जस्तै, तिमीमा नै बस्दैछ यो मन। मुटु मुटु साट्न पाए, सँगै जुनी काट्न पाए, कति मिठो कति प्यारो हुन्थ्यो होला नि मेरो जीवन।
आजदेखि मेरो बहिनीको वरिपरि देखिस् भने तेरो लागि राम्रो हुँदैन।
न त हाँस्न नै सक्छु, न त रुन नै सक्छु, न त जिउन नै सक्छु, न त मर्न नै सक्छु। एक मुठी सास बोकेर इच्छा अनि आकाङ्क्षालाई दबाएर जीवन मरणको दो बाटोमा तडपिरहेछु, तडपिरहेछु।
सृजन, मेरो दाइले मेरो बिहे अर्कै केटासँग फिक्स गरिदिनु भयो। प्लिज मलाई बचाउ सृजन, please.
Okay, nice shot. Pack up.
Congratulations for this wonderful, wonderful performance.
Srijan, एउटा पोइन्टमा चाहिँ तिम्रो लभ स्टोरी सक्सेसफुल भएन ला, अब डेथ हुन्छ कि डेथ हुन्छ कि भनेको त लास्टमा डिरेक्टरले ग्रेट सर्ट भन्दाखेरि त त्यो ट्विस्ट नै अर्को खालको आएको थियो कि। Amazing performance Srijan.
Thank you so much.
So let's ask with our जजेस, कस्तो फिल भयो? म मिथिला म्यामलाई नै सोध्छु आज फर्स्टमा।
मलाई त कति 3 मिनटमा सम्पूर्ण चलचित्र नै अगाडि आयो। जसरी चलचित्रमा दृश्यहरू सम्पादन गरेर टक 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 कथा आउँछ, सबैभन्दा यसको क्लोजिङ पार्ट राम्रो थियो कि।
Okay, nice shot. Pack up.
एकदमै राम्रो concept.
Thank you ma'am.
Namrata एकदम ग्रेट, गुड जब। आज त एक्सप्रेसनहरू देख्दा मैले कुनै दिन तपाईँलाई स्क्रिनमा छोरा भनेर अभिनय गर्नुपर्छ कि जस्तो लाग्यो।
Wow.
वाउ,
आज सृजनको पर्फर्मेन्स हेर्दाखेरि चाहिँ कता कता राजेश हमाल, कता कता निखिल उप्रेती, कता कता अनमोल केसी देखियो।
अरे बाफ्रे, अरे बाफ्रे, अरे बाफ्रे।
ओहो,
हाइट हेर्दा निखिल, हाइट हेर्दा राजेश हमाल, अनि त्यसपछि एक्सप्रेसन्सहरू चाहिँ अनमोल लाग्यो।
हजुर, गानाको स्टार्टिङ सिक्वेन्सदेखि गानाको एन्डिङसम्म तपाईँले पुरै फिल्म देखाइदिनु भएको छ र कम्प्लिट इन्टरटेनमेन्टको लागि फुल प्याकेज छ तपाईँको performance. Wow Srijan.
Thank you so much ma'am.
Wow
Mahesh sir,
सिजनभरिमै नम्रताको best choreography लाग्यो मलाई।
Wow
wow,
Thank you so much.
यहाँनिर एउटा डिरेक्टर देखियो, त्यो एउटा कुशल डिरेक्टर देखियो यहाँनिर, जहाँ कि 3 मिनटमा पुरै चलचित्र सिद्धाइदिनु भयो नम्रताले।
वाउ,
र त्यो चलचित्रभित्रको पात्र तपाईँले यस्तो भूमिका निर्वाह गर्नुभयो कि जहाँनिर तपाईँ अवार्ड नै थाप्न सक्नुहुन्थ्यो होला सायद, यति चलचित्रमा यो दर्शकहरूको माझमा यो चलचित्र आउँथ्यो भने। पिरतीको मिठो तिर्सना हो, सकिँदैन चट्ट
ओहो
अरे
बिर्सन,
ओहो,
अरे
पहिलो बसन्तको नयाँ कोपिला, मन लाग्यो चट्ट टिपन लै।
यो गाना चाहिँ पक्कै पनि
तपाईँले साँच्चीकै नोटमा गाउनुभयो, मिठो गाउनुभयो।
तपाईँको दुई लाइन तपाईँको सङ भन्नुहोस् त।
मेरो गीत प्रस्तुत गर्न लागिरहेको छु महेश सरको विशेष रिक्वेस्टमा। जम्पारी पारी जम्पारी पारी जम्पारी पारी, कसैले नदेख्ने गाउँमा, कसैले नदेख्ने ठाउँमा।
Wow, amazing.
A
So with that, Srijan, आजको स्टेज तपाईँको आजको पर्फर्मेन्स त सुपर हिट भयो, बट then last पर्फर्मेन्सको आधारमा तपाईँले आजको यो राउन्डमा, तपाईँ आजको यो राउन्डमा सेफ हुनुहुन्छ कि हुनुहुँदैन त्यो भने चाहिँ हामीले एनाउन्स गर्न लागिरहेछौँ। सो के फिल भइरहेछ सृजन?
लास्ट विक पनि सेभ भएको थियो, दर्शकहरूको माया पाएको थिएँ। I hope यो विक पनि पाएको छु होला र आगामी दिनमा पनि पाउँछु होला।
र यो पालि तपाईँलाई दर्शकहरूको धेरैभन्दा धेरै भोटले पनि टप 9 मा सुरक्षित राख्न सकेन। We are so sad to tell you this, तपाईँ बटम 3 मा हुनुहुन्छ।
बट हामीले फाइनल रिजल्ट अहिले अनाउन्स गरिसकेको छैनौँ, so still fingers crossed, you still have the time.
तब भने हामी एकजना यस्तो धमाकेदार पर्फर्मरलाई स्टेजमा बोलाउँदैछौँ। उहाँले सुरुबाट नै सबैको दिल जित्नु भएको छ, जजेसको, क्रुको, आफ्ना कन्टेस्टेन्टहरूको सबैजनाको मन उहाँले जित्नु भएको छ र यहाँहरूले पनि धेरैभन्दा धेरै माया र भोट पनि गरिरहनु भएको छ। तपाईँले बुझिसक्नुभयो होला उहाँ टिम वाइल्ड रिपर्स कि हुनुहुन्छ, मान्छे हुनुहुन्छ यत्री यत्री आउँदै हुनुहुन्छ बुटवलबाट पुष्पा Chhetri.
Pushpa Chhetri.
गरौँ मनमा सुटुकै,
Now, let's do this in beatbox. Now, the final showdown.
We're gonna take it back. पिरती पास गरौँ मनमा सुटुकै, पिरती पास गरौँ मनमा सुटुकै, पिरती पास गरौँ मनमा सुटुकै, पिरती पास गरौँ मनमा सुटुकै।
That was MJ performance by Pushpa Chetri. Congratulations.
Pushpa, amazing, amazing. Fan, म पुष्पको फ्यान आजबाट। जिप, पुरै जिप म त। अमेजिङ थियो। हामी I think we talking too much, जजेसहरूसँगै सोधौँ। Starting from Mithila ma'am.
Pushpa, तपाईँले आज यस्तो गरिदिनु भयो, तपाईँको टिमलाई नै म एकदमै धन्यवाद दिन चाहन्छु।
Thank you so much ma'am.
मिल्छ भने सबैजना एकचोटि यहाँ आइदिनुहोस् न।
Whoa, shout out to Wild Rippers!
यो टिमले यसरी पुष्पलाई माथि ल्याइदिएको छ कि बाफ्रे, शब्द खोज्नुपर्छ म के भनौँ भनेर। होल प्याकेज चाहिँ तपाईँले यस्तो राम्रो प्रस्तुत गर्नुभयो र तपाईँहरूले जुन किसिमले उसलाई प्रस्तुत गराउनु भयो त्यसको लागि चाहिँ म उठ्छु।
साँच्चै नै यो पर्फर्मेन्स एकदमै स्मरणीय पर्फर्मेन्स रहेको छ।
झन् त्यो मिनी पुष्प त एकैचोटि माथि आउँदा त वाउ भए। कङ्ग्रेचुलेसन, पक्कै पनि तपाईँ फाइनलसम्म पुग्नुहुन्छ भने यहाँ विश्वास।
मलाई चाहिँ सबैभन्दा रमाइलो के लाग्यो भने माइकल ज्याक्सनले नेपाली गीतमा डान्स गर्नुभयो। पुष्पमा आएको चेन्जेसमा वाइल्ड ट्रिपर्स तपाईँहरूको ठुलो हात छ, त्यो तपाईँहरूको लागि, यो तपाईँहरूको लागि रेस्पेक्ट।
Two standing ovations for the team.
Pushpa, तपाईँ त ब्लास्ट गर्नुभयो आज तपाईँले।
म पनि पहिलेबाट एमजे अलि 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 धेरै अगाडि गर्थेँ क्या, भन्नको मतलब जति बेला पुष्प जन्मनु भएको थिएन होला त्यति बेला एमजे गर्थेँ। अब अहिले त धेरै ग्याप छ, तर पनि म प्रयास गर्छु तपाईँसँग केही।
Wow!
पिरती पास गरौँ मनमा सुटुकै,
पिरती पास गरौँ मनमा सुटुकै।
Amazing!
Can we do the beatbox thing and त्यसमा एउटा मुभ तपाईँसँग हामी।
Well, that was live beatboxing here. Rio छमछमी सिजन 4 मा लाइभ बिटबक्सिङ पनि हामीले भर्खर हेऱ्यौँ। And thank you the quarter size MJ.
Last टाइममा एकदमै क्युट प्रिटी भएर तपाईँले रोपाईको डान्स यस्तो ब्युटिफुली गर्नुभएको थियो होइन? सो त्यो पर्फर्मेन्सले चाहिँ तपाईँ सेफ हुनुहुन्छ जस्तो लागिरहेको छ कि छैन?
थाहा छैन।
थाहा दिउँ, सेफ हुनुहुन्छ।
कङ्ग्रेचुलेसन्स पुष्प।
कङ्ग्रेचुलेसन्स।
एकचोटि फेरि पनि धमाकेदार भोट मागिदिनुहोस् न त प्लिज।
नमस्कार सम्पूर्णमा, म पुष्प छेत्री, बुटोल, रूपन्देही बुटोलबाट। मलाई भोट गर्नको लागि आफ्नो मोबाइलको म्यासेज बक्समा गई CC space 06 type गरी, 06 मेरो कोड नम्बर हो, 31009मा सेन्ड गर्न सक्नुहुन्छ। र साथै हाम्रो रियो छमछमी सिजन 4 को एप डाउनलोड गरेर पनि हजुरहरूले मलाई भोट गर्न सक्नुहुन्छ। सो धेरै धेरै भन्दा धेरै भोट गरिदिनु होला। Thank you so much.
अब हामी अर्को पर्फर्मर रियो छमछमी सिजन 4 को टप 10 अर्को कन्टेस्टेन्टलाई स्टेजमा बोलाउँदैछौँ, तर उहाँको यो पर्फर्मेन्स हेर्नुभन्दा अगाडि हामी लिँदैछौँ छोटो कमर्सियल ब्रेक।
आऊ, कतै नजानुहोला। Welcome back after that short commercial break. तपाईँहरू हेर्दै हुनुहुन्छ रियो छमछमी सिजन 4 को टप 10 कन्टेस्टेन्ट्सहरूको धमाकेदार प्रस्तुति र अब हामी नेक्स्ट पर्फर्मरलाई स्टेजमा निम्त्याउन चाहन्छौँ। Narayan, do the honors.
र दर्शकवृन्द, अब स्टेजमा आएर पर्फर्मेन्स, फिल्मी पर्फर्मेन्स लिएर तपाईँहरूको दिल जित्न आउँदै हुनुहुन्छ टिम वाइल्ड रिपर्स कि झापाबाट दिलमाया Limbu.
Dilmaya Limbu.
मलाई मायाले सतायो लौ, मलाई उमेरले मत्यायो लौ, मलाई मायाले सतायो लौ, मलाई उमेरले मत्यायो लौ, मलाई दैव बचाऊ लौ न कोही बचाऊ, मलाई दैव बचाऊ लौ न कोही बचाऊ, मलाई बैसले जिस्क्यायो लौ, मलाई बैसले जिस्क्यायो लौ।
कस्तो लाग्यो नारायणलाई?
एकदमै राम्रो लाग्यो, कङ्ग्रेचुलेसन्स।
Thank you.
दिलमायाको पर्फर्मेन्समा मैले सधैँ भने जस्तै सबैभन्दा बेस्ट पार्ट भनेकै उहाँको एक्सप्रेसन हुन्छ।
Thank you ma'am.
आज पनि तपाईँ लजाएर हेरेर हात थ्रिल गरेको त्यो असाध्यै राम्रो थियो।
Thank you so much ma'am.
एकदमै राम्रो गर्नुभयो तपाईँले एक्सप्रेसन र तपाईँलाई जति कोरस उहाँहरूले साथ दिनुभयो, उहाँहरूको साथले पनि अझ बढी बेटर देखियो यो सङ। अनि कन्सेप्ट जुन प्रकारले कोरियोग्राफरले ल्याउनु भयो त्यो पनि असाध्यै राम्रो थियो। All the best.
Thank you so much ma'am. Thank you ma'am.
आज तपाईँलाई एकदम डाँडा पाखामा नाचिरहने, डोको बोकेर गाइरहने नायिका जस्तो देखिरहेको छु,
आहा,
Thank you ma'am.
चिया बगानतिर दौडिरहेको नायिका जस्तो देखिरहेको छ। एकदमै राम्रो performance, all the best.
Thank you ma'am.
प्रस्तुति राम्रो छ र राम्रो मान्छेबाट अझै राम्रोको अपेक्षा गरिन्छ। अझै राम्रै गर्दै जानुहोस्। Good luck.
तपाईँको लास्ट विकको पर्फर्मेन्स पनि ओभरअल धमाकेदार प्याकेज नै थियो। सो कस्तो फिल भइरहेछ? सेफ हुन्छ कि हुँदैन?
प्रस्तुति त राम्रै दिएको हो। अब मेरो शुभेच्छुकहरूले कतिको मलाई चाहिँ साथ दिनुभएको छ छैन, अब त्यसमै डिपेन्ड हुन्छ।
तपाईँले राम्रो पर्फर्मेन्स दिनुभयो, तपाईँका धेरै शुभचिन्तकहरू पनि हुनुहुन्छ, तपाईँलाई युट्युबमै पनि धेरै कमेन्ट्सहरू दिलमाया दिलमाया भनेर आइरहेको हुन्छ। त्यस्तै गरेर भोट पनि तपाईँलाई धेरै नै आउनुपर्ने हो जस्तो हामीले अपेक्षा गरेको थियौँ र त्यो अपेक्षालाई सही बनाउँदै यो हप्ताको सबैभन्दा हाइएस्ट भोटेड क्यान्डिडेट दिलमाया लिम्बू, कङ्ग्रेचुलेसन्स
उत्कृष्ट भोटेड कन्टेस्टेन्ट, बधाई छ दिलमाया, तपाईँ टप 9मा सुरक्षित रूपमा पुग्न पायो भोटेड कन्टेस्टेन्टको रूपमा।
हुनुभएको छ र त्यो पनि हाइएस्ट भोटका साथ। कस्तो लाग्छ यस्तो सुन्दा?
खुसी लाग्छ नि।
र आगामी एपिसोडमा पनि तपाईँले यसलाई निरन्तरता राख्नको लागि तपाईँले भोट अपिल गर्नुपर्छ, सो प्लिज do that.
आजको यो एपिसोडमा सबैभन्दा धेरै भोट कन्टेस्टेन्टमा लेभलमा पुर्याइदिनु भयो, हजुरहरूलाई म धेरैभन्दा धेरै धन्यवाद प्रकट गर्न चाहन्छु र मलाई फेरि पनि यसरी नै साथ दिनुहुन्छ भन्ने मैले आशा राखेको छु। मलाई भोट गरिदिनुहोस्, माया गरिदिनुहोस् र भोट गर्नका लागि हजुरहरूले मोबाइलको मेसेज बक्समा गई CC space 03 type गरी 31009मा सेन्ड गरिदिनु होला र रियो छमछमी सिजन 4 को एप डाउनलोड गरी पनि हजुरहरूले मलाई धेरैभन्दा धेरै भोट गरिदिन सक्नुहुन्छ। धन्यवाद।
अब चाहिँ हामी एकजना स्पेसल हाम्रो जजलाई रिक्वेस्ट गर्न चाहन्छौँ अबको पर्फर्मरलाई बोलाउनको लागि।
त्यही त, हामी मात्रै कति बोलाउने होइन, Actually जजेसहरूलाई पनि सोधौँ न त।
Can we do that? Yeah.
नेक्स्ट पर्फर्मर कुन चाहिँ पर्फर्मरलाई हेर्न चाहनुहुन्छ स्टेजमा? Mahesh sir.
Hi,
Can I make a guess? तपाईँको यो अदाले कोही कसैको चित्र मेरो दिमागमा आइरहेछ, सो प्लिज यहाँले भनिदिनुहोस्।
को हुनसक्छ? धावक हुन् उनी, डान्सलाई गरेकी छन् शिरोधार्य। उनी हुन् हेटौँडाकी हाय सन्ध्या आचार्य।
सन्ध्या आचार्य।
आज म सुनाउँदैछु मेरो परदेशी कथा, जहाँ म बेचिएकी छु।
खोला तरे सागर तरे संघार तर्न गाह्रो भो, सयौं चोटि मारिएको सास फेर्न गाह्रो भो। जिन्दगी यो बग्यो त्यता भेल बाडी बग्यो, जता बहिरहे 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 बहिरहे। पाइलाहरू चलिरहे ठेगाना पाउन गाह्रो भो। टुक्रा टुक्रा सपनाहरूले महल सजाउन गाह्रो भो। सिमलको भुवा उड्यो त्यता बेघावाको चल्यो, जता उडिरहे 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 उडिरहे। सयौं चोटि मारिएको सास फेर्न गाह्रो भो। जिन्दगी यो बग्यो त्यता भेल बाडी बग्यो, जता बहिरहे बहिरहे बहिरहे।
वेल, निकै नै मन छुने हृदय विदारक पर्फर्मेन्स दिनुभयो यहाँले र हामीलाई यहाँको पर्फर्मेन्स मन परेको छ, मन छोएको छ।
अब भने हाम्रो निर्णायक मण्डलबाट सुनौँ उहाँलाई कस्तो लागेको छ यो पर्फर्मेन्स। सञ्चिता म्याम
सन्ध्या, आजको तपाईँको पर्फर्मेन्स चाहिँ एकदमै स्ट्रेस दिने खालको पर्फर्मेन्स थियो। माइन्ड नै डिस्ट्र्याक्ट भयो तपाईँको पर्फर्मेन्स हेरेर। तपाईँ एक्ट गर्दाखेरि अगाडि अगाडि एपिसोडमा भन्दा पनि एक्टमा अझ बढी ध्यान दिइरहनु भएको जस्तो मलाई लागिरहेछ। तपाईँले आफ्नो एक्टलाई पर्फेक्ट बनाइरहनु भएको छ डे बाई डे। डान्स एकदम फ्लेक्सिबल छ, तपाईँ राम्रो डान्सर हो, त्यसमा भन्नै पर्दैन। र तपाईँ जस्तो आर्टिस्टलाई, तपाईँ जस्तो पर्फर्मरलाई चाहिँ सम्पूर्ण हामी नेपालीहरूले भोट गर्नै पर्छ।
Thank you, ma'am. Thank you so much.
All the best.
Thank you.
Mithila ma'am,
तपाईँले जुन किसिमको प्रस्तुति गर्नुभयो, तपाईँको कोरियोग्राफरले जुन थिमलाई जुन छर्लङ्ग बुझाउने कोसिस गर्नुभयो, सङ्घार चाहे देशको होस् चाहे घरको होस्, त्यो नागेर हिँडिसकेपछि, नागेर पर गइसकेपछि भोगेका पीडाहरू यति छर्लङ्ग देखाइदिनु भएको छ। नबुझ्नेले पनि सजिलै बुझ्छ कि बेचिएका चेलीहरूले कसरी पीडा भोगिरहेको छ भनेर। र म तपाईँलाई कस्तो देख्छु भने शान्त आफ्नो लक्ष्यमा पुग्न बगिरहेको नदी जस्तो लाग्छ मलाई।
Thank you.
र तपाईँको बगाई परसम्म पुगोस् र परसम्म पुग्नका लागि हाम्रो दर्शकहरूको सबैको हातमा मोबाइल होस् र भोट होस्।
Thank you, ma'am.
र Mahesh sir के भन्नुहुन्छ सन्ध्याको यो पर्फर्मेन्सलाई?
thank you so much.
तपाईँले बोलाउँदै गर्दा जुन उत्साहका साथ बोलाउनु भएको थियो, उहाँको पर्फर्मेन्स एकदमै हृदय विदारक रह्यो। यो पर्फर्मेन्स हेरिसकेपछि के भन्नुहुन्छ?
एकदम। सबभन्दा पहिला त कोही पनि नारीलाई यस्तो नपरोस्, पहिला त यो भन्न चाहन्छु कि कसैलाई पनि यो नपरोस्, चाहे नेपाली चेली होस्, चाहे संसार दुनियाँका कोही पनि चेली होस्, कहीँ पनि त्यस्तो समस्या नपरोस् कि त्यो बाटो त्यसरी अपनाउनु परोस्, पहिलो कुरा। र पर्फर्मेन्सको कुरा रह्यो, एउटा कोरियोग्राफरले राम्रोसँग एउटा स्याडोलाई युज गर्नुभयो, त्यो एकदमै राम्रो पक्ष मलाई मन परेको कुरा रह्यो। स्याडोलाई जति पनि कुराहरू देखाउनु भयो स्याडोमा, तपाईँ जसै एन्ट्री हुनुभयो, एन्ट्री हुँदाखेरिमा एकजनाको हातले एकजनाले समात्नुहुन्छ जहाँ गीत लिटर ढ्याङ छ, त्यसपछि फेरि त्यहाँबाट उम्केर अगाडि फेरि झ्याङ अर्कोले समात्छ, फेरि त्यहाँ झ्याङ अर्कोले समात्छ। तपाईँमा यति राम्रो इम्प्रुभमेन्ट भएको छ म्युजिक्यालिटीमा कि एकदमै राम्ररी तपाईँले बिटलाई समात्नु भएको छ। त्यो पहिला पहिला देख्थिनँ मैले। जस्तो तपाईँले एउटा बन्ड ब्रेक पनि गर्नुभयो होइन, त्यो बन्ड ब्रेकलाई पनि प्रयास गर्नुभयो, जस्तो एउटा हेड ब्रिज गरेर हेडलाई स्लाइड गरेर त्यस पछाडि सिफ्ट हुनुभयो, त्यो पनि राम्रो मुमेन्ट थियो। अब यस्तो मलाई कस्तो लाग्दैछ भने ढोकामा घोडाको टाप राखेर सफलता मिल्दैन, आफ्नो खुट्टामा घोडाको टाप लगायो भने बल्ल दुई कदम अगाडि पुगिन्छ र सफलता हासिल गरिन्छ। त्यो घोडाको टाप आफ्नो खुट्टामा लगाएर सन्ध्या अगाडि बढ्दैछिन् जस्तो लागेको छ मलाई।
Wow,
Thank you so much, sir.
यहाँले दिएको गत हप्ता दिएको पर्फर्मेन्सको आधारमा त्यहाँ केही भोट आएको छ, त्यो भोटले तपाईँलाई बटममा लगेको छ या सेफ राखेको छ? पहिले त तपाईँलाई कस्तो लाग्छ
प्रस्तुति राम्रै दिएको थिएँ जस्तो लाग्छ। साथै दर्शकले माया गर्नुभएको होला भन्ने आशा राख्दछु।
भन्ने लाग्छ र सेफ छु भन्ने लाग्छ?
हजुर हजुर।
मैले दुःखका साथ तपाईँलाई दर्शकहरूले दिनुभएको भोटको आधारमा तपाईँ बटम 3मा हुनुहुन्छ भन्यो भने एकदमै गलत हुन्छ, तपाईँ सेफ हुनुहुन्छ। Congratulations, many many congratulations.
congratulations. You safe Sandhya, top 9 मा तपाईँले आफ्नो स्थान सुरक्षित राख्न सफल हुनुभएको छ।
धन्यवाद। Thank you.
So please एउटा भोट पनि अपिल गरिदिनुहोस् न त।
तर्साइदिनु भयो। नमस्ते, म सन्ध्या आचार्य हेटौँडाबाट। सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद, मलाई धेरै भोट गरेर टप 9मा सेफ बनाइदिनु भयो। र हजुरहरूलाई यदि मेरो आजको पर्फर्मेन्स पनि राम्रो लाग्छ भने प्लिज मलाई अझ भोट गरेर टप 8मा सेफ गराइदिनु होला। मलाई भोट गर्नको लागि आफ्नो मोबाइलको म्यासेज बक्समा गई CC space 08 type गरी 08 चाहिँ मेरो कोड रहेको छ, त्यसलाई 31009मा सेन्ड गरिदिनु होला। र साथै हाम्रो रियो छमछमी सिजन 4 को एप्लिकेसन पनि रहेको छ, हजुरहरूले एप्लिकेसन मार्फत पनि मलाई भोट गरेर अगाडि बढाइदिन सक्नुहुन्छ। Thank you.
With that, next पर्फर्मरलाई स्टेजमा निम्त्याउने समय भइसकेको छ। अब आउने पर्फर्मरले आफ्नो डान्स दिनुहुन्छ सबैलाई झट्का। एज अलवेज आउँदै हुनुहुन्छ काठमाडौँका टिम वाइल्ड रिपर्सबाट सुदन Khadka.
Sudhan Khadka.
साथी हो, हाम्रो यो गाउँमा अन्याय र अत्याचार धेरै बढ्दै गइरहेको छ। अब हामी सबै मिलेर यस विरुद्ध आवाज उठाउन जरुरी छ।
गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, यो देशको मुहार हेर्नलाई उठ, यो देशको मुहार हेर्नलाई उठ। गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, यो देशको मुहार हेर्नलाई उठ, यो देशको मुहार हेर्नलाई उठ।
खै मेरो बाबु, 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 यहाँ साहबले जे जे भन्नुहुन्छ मान्दे बाबु। आफूभन्दा ठुलाले भनेको मान्न त सानो हुँदैनस् बाबु। तँ मेरो एउटै छोरो होस्, कागजमा सही गर्दे बाबु।
आमा, तिमीलाई थाहा छ आमा, म आफूभन्दा ठुलालाई सधैँ आदर गर्छु भनेर, अनि तिमीले नै मलाई सानैदेखि सिकाएको होइनौ? हँ छोरा, त्यो अन्याय र अत्याचारको अगाडि आफ्नो प्राण कहीँ पनि कहिले नचुक्नु भनेर। हँ, म उहाँहरूले भन्नुभएको कागजमा सही गरिदिएँ भनेदेखि, मेरा कैयौँ साथीहरूको नाम भनिदिएँ भनेदेखि मलाई छोडिदिन्छन् रे। बरु तिमी एक्लै रोइदेऊ न, एक्लै रोइदेऊ न। मेरी आमा एक्लै रोइदिन् भनेदेखि कैयौँ आमाहरू हाँसेर बाँच्न पाउनेछन्। तिमीले एउटा छोरालाई माया मारिदियो भनेदेखि कैयौँ आमाहरूले आफ्नो छोरालाई काखमा राखेर माया गर्न पाउनेछन्। जानुभन्दा अघि आफ्नो आँसु आफै पुछेर मलाई बल बढाइदियो आमा। हेर आमा, यो मेरो शरीर तिम्रो मायामा मात्र बाँचेको छैन, हजारौँ क्रान्तिवीरहरूको विश्वास र मायामा बाँचेको छ। जाऊ।
दर्शकवृन्द, नेपाली चलचित्र जगतको एउटा ऐतिहासिक चलचित्र बलिदान, जसरी यो चलचित्र ऐतिहासिक छ, स्मरणीय छ, त्यसै गरेर सुदन खड्काले आज दिनुभएको यो प्रस्तुति पनि चिरकालका लागि स्मरणीय रहनेछ। बधाई तपाईँलाई धेरै धेरै।
बधाई सुदन।
नारायणजी, म आज तपाईँको कुरामा पूर्ण रूपमा सहमत छु। सुदनको जुन पर्फर्मेन्स आज उहाँले गर्नुभएको, त्यो पर्फर्मेन्सलाई हेर्दाखेरि सधैँ नै सम्झिरहने खालको पर्फर्मेन्स गर्नुभएको छ। अघिल्लो एपिसोडदेखि उहाँले यस्तो जादु गर्न थाल्नु भएको छ आफ्नो पर्फर्मेन्समा। हरेक एपिसोडमा चाहिँ आफूलाई अलग तरिकाले प्रस्तुत गर्नुभयो। कतै तपाईँको पर्फर्मेन्समा खोट लाउने ठाउँ नै छैन, त्यति राम्रो गर्नुभयो र तपाईँको यो पर्फर्मेन्सको लागि म तपाईँलाई एकदमै रेस्पेक्ट दिन चाहन्छु।
Thank you so much ma'am.
Thank you so much Sanchita ma'am.
Thank you so much. All the best.
Mahesh सरबाट सुनौ।
गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, यो गीतलाई तपाईँले न्याय गर्नुभएको छ र कोरियोग्राफरले पनि एउटा बलिदानको जुन एउटा सङमा डायलगहरूमा तपाईँले विशेष गरेर लिरिक्समा तपाईँले जति मुभमेन्टहरू गर्नुभयो, केही ठाउँमा तपाईँ चुक्नु भएको छ, तपाईँलाई थाहा छ कि त्यो अलिकति लेभल अप थियो कोरियोमा, फास्ट फास्ट बिटहरू थियो, त्यो कारणले गर्दा पनि हुनसक्छ। र यति राम्रो डान्स गर्ने सुधनलाई भोट चाहिँ गर्नु होला, यो पनि भन्न चाहन्छु दर्शकहरूलाई। र अन्तिममा हरिवंश दाईको डायलग थियो होइन, पहिला त्यो डायलग थियो, अब अहिले हरिवंश दाईले यदि तपाईँलाई डायलग भन्ने भए कसरी भन्नुहुन्थ्यो थाहा छ?
हजुर।
ओहो सुदन, कस्तो मेरो गीतमा है मिठो लाग्यो। अब त्योभन्दा पनि यस्तो यसो गर्नु भन्दा यसो यसो गरे कसो होला।
यसरी कमेन्ट गर्नुहुन्थ्यो होला दाई हुनुभएको भए।
वाह,
फेरि पनि हाम्रो उहाँले भन्नुभयो कि कमेडी सम्राट, हामी सम्झन चाहन्छौँ कि दाजु आज तपाईँको गीत बजिरहेछ, हामी सबैले हजुरलाई सम्झिरहेका छौँ। धन्यवाद।
Thank you sir.
Thank you so much Mahesh sir.
Thank you so much Mahesh sir. Finally Mithila ma'am, कस्तो लाग्यो यो पर्फर्मेन्स?
फेरि
सङ्गीतमा गीतमा अभिनय गर्नु जति सहज छ, संवादमा त्यति नै गाह्रो छ। त्यसमा कुनै टाइमिङ हुँदैन, त्यसमा एउटा फिलिङ हुन्छ। त्यो फिलिङलाई तपाईँले यस्तो मजाले त्यो भावलाई, त्यो इमोसनलाई, त्यो परिवर्तन तपाईँको त्यो शब्दलाई, त्यो पनि आफूले बोले होइन, अरूले बोलेको शब्दमा त्यसरी फिल गरेर नृत्यको भावहरू प्रस्तुत गर्नुभयो, त्यो एकदमै राम्रो थियो।
Thank you ma'am, thank you sir,
तपाईँ एकदमै बलियो मान्छे, बलियो डान्सर। म तपाईँलाई अगाडि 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 जाने थुप्रै शुभकामना दिन्छु।
thank you ma'am,
दर्शकवृन्द, मैले दिन सक्ने भनेको सुदनलाई सल्लाह हो, शुभकामना हो। हजुरहरूले दिन सक्ने भोट हो। त्यो भोटले सुदनलाई अलि परसम्म पुऱ्याओस्। उसको नृत्य क्षेत्रको जुन एउटा यात्रा छ त्यसमा सफलता प्राप्त गराउनका लागि सहयोग गरिदिनुहोस्।
Thank you so much Mithila ma'am, thank you so much जजेस।
thank you ma'am, thank you.
So Sudan, आजको पर्फर्मेन्स एकदमै पावरफुल थियो, लास्ट टाइमको पर्फर्मेन्स झनै पावरफुल थियो। सो कस्तो फिल भइरहेछ? योपालि सेफ हुनुहुन्छ कि हुनुहुन्न?
अब लास्ट टाइम पनि मैले आफ्नो बेस्टै दिएको थिएँ। अब हाम्रो जति पनि टेलिभिजन हेर्नुभयो उहाँहरूले अब कुन हिसाबले भोट गर्नुभयो होइन, कति भोट गर्नुभयो त्यो त मलाई थाहा छैन होइन। अब थाहा छैन सेफ छु कि छैन।
तपाईँलाई थाहा दिनको लागि रोशनी र म यहाँ उपस्थित छौँ र तपाईँलाई थाहा दिइहाल्नुपर्छ किनभने तपाईँको योपालि स्थान बटम 3मा नभएर सेफ जोनमा रहेको छ।
हजुर
You are safe, congratulations.
And not only that Sudan, तपाईँले सेकेन्ड हाइएस्ट भोटेड कन्टेस्टेन्ट पनि हुनुभएको छ।
ल,
Second highest,
That is also positive news. That is also positive news. Congratulations, Sudan. Great job.
congratulations Sudan. तपाईँले अलि विश्वास गर्नु भएन नि, किन?
तपाईँ
Why so?
अब लास्ट टाइम बटममा परेको थिएँ, अहिले एकैचोटि सेकेन्ड हाएस्ट।
एकदम लेभल अप भयो होइन त भोटको पनि।
के भन्न चाहनुहुन्छ तपाईँ? तपाईँ फेरि पनि अर्को एपिसोडका लागि सेफ जोनमा पर्ने अपिलका साथ भोटको लागि अपिल गर्नुहोस् प्लिज।
नमस्ते सबैजनालाई, म सुदन खड्का काठमाडौँबाट। पहिला त तपाईँहरूलाई एकदम धेरै धेरै धन्यवाद, हजुरहरूले गर्दा आज म टप 9मा विथ सेकेन्ड हाइएस्ट भोट पुग्न सफल भएको छु। आगामी दिनमा पनि मलाई प्लिज यसरी नै माया गर्नुहोला अनि मेरो अझ राम्रो राम्रो प्रस्तुति हेर्न चाहनुहुन्छ भने अझ सेकेन्ड हाइएस्टबाट हाइएस्टमा पुऱ्याउनु होला है। अनि मलाई भोट गर्नको लागि चाहिँ आफ्नो मोबाइलको म्यासेज बक्समा गई CC space 11 type गरी 31009मा सेन्ड गर्नुहोला र हजुरहरू प्ले स्टोरमा गई छमछमी सिजन 4 को एपको मार्फतबाट मलाई जति माया गर्न सक्नुहुनेछ। सो प्लिज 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 मलाई भोट गर्नुहोला।
अब हामी अर्को पर्फर्मर रियो छमछमी सिजन 4 को टप 10 अर्को कन्टेस्टेन्टलाई स्टेजमा बोलाउँदैछौँ, तर उहाँको यो पर्फर्मेन्स हेर्नुभन्दा अगाडि हामी लिँदैछौँ छोटो commercial break.
Welcome back after that short commercial break. तपाईँहरू हेर्दै हुनुहुन्छ रियो छमछमी सिजन 4 को टप 10 कन्टेस्टेन्ट्सहरूको धमाकेदार प्रस्तुति।
यस, र अब भने हामी अर्को कन्टेस्टेन्टको पर्फर्मेन्स हेर्नेछौँ र अर्को कन्टेस्टेन्टलाई म स्टेजमा बोलाउँदै गर्दा मलाई यस्तो भन्न मन लागिरहेको छ, अरूहरूको हुन्छन् फ्यान, अरूहरूको हुन्छन् फ्यान, तर उहाँका छन् एसी। मोर देन फ्यान्स, अरूहरूका हुन्छन् फ्यान, उहाँका छन् एसी। आउँदैछन् टिम नम्रता कि कोहलपुरबाट गङ्गा केसी।
गङ्गा केसी।
What a terrific performance by Ganga KC!
Flawless Ganga, flawless, एकदम ब्युटिफुल, ग्रेसफुल, एकदम क्युट, राम्री सुन्दरी देखिरहेको थियो।
There are no words, there are actually no words to praise your performance, Ganga. You have to be happy.
okay Ganga, गङ्गाले एकदम Beautiful performance गरिसकेको छ।
You have to be happy.
आज स्टार्टिङ चाहिँ म मिथिला म्यामबाटै गर्छु।
Yes, Mithila ma'am, कतिको न्याय गरेको छ आज गङ्गाको यो पर्फर्मेन्सले?
म त्यहीँ आउँछु।
Whoa!
Wow!
यो नृत्य उसले कोसिस गरेको हो, किनभने अहिलेसम्ममा गरेकोमा यसमा तागत पनि लगाउनु पर्दैन। यो अदाहरू हुन्छ, यसमा फिलिङ्सहरू हुन्छ, होइन? यसमा यसरी रोइँदैन। एउटा राम्रो कलाकार कहिलेकाहीँ नराम्रो पनि हुनसक्छ, तर आज मलाई गङ्गासँग नाच्नु मन लाग्यो, त्यही भएर म यहाँ आएँ।
Go on, go on, go on. Wow!
Can we have the song, please?
म प्यार बेचिदिन्छु, बहार बेचिदिन्छु, म प्यार।
Well, दर्शकवृन्द, यो एकदमै रेयर ओकेजन हो मिथिला म्यामलाई यो स्टेजमा आएर सँगसँगै नाच्नको लागि बाध्य बनाएको छ गङ्गाको यो पर्फर्मेन्सले। सो Please गङ्गाको यो पर्फर्मेन्सलाई हामी जोरदार तालीले धन्यवाद दिन चाहन्छौँ।
Wow!
And Ganga, are you happy now?
Yes.
Yes!
Yes.
Ganga नृत्यमा बग्नुपर्छ, आँखाबाट होइन।
Oh, what a sing. What a beautiful sing.
त्यही भएर म त्यहाँ आएको।
Okay, so let's hear from Mahesh sir.
के लागिरहेछ? जुन कुराले गर्दा गङ्गा आँखाबाट बग्यो, कारण के छ त्यस्तो भन्नुहोस् त?
Come on, what's wrong?
के कारणले तपाईँलाई त्यस्तो बनायो भन्नुहोस् त, भन्नुहोस् भन्नुहोस्।
ल बोल्नु न, भन्नु न, के भयो?
Ganga, you have done absolutely all right.
Ganga, यस्तो छ कि तपाईँले आफूलाई नै अहिले तपाईँले आफूलाई चिनेकै छैन, तपाईँले आफूलाई बुझेकै छैन, तपाईँले आफूलाई जानेकै छैन।
राम्रो गर्नुभएको छ। Please don't cry. Don't cry, नानी.
जुन उमेरमा जुन मञ्चमा तपाईँ हुनुहुन्छ नि, मलाई लाग्छ धेरै समय छैन कि तपाईँ यति ठुलो दुनियाँको यति ठुलो ठुलो मञ्चमा तपाईँ पुग्दै हुनुहुन्छ। यो बाटो हो, यो बाटोमा तपाईँ हिँडिरहनु भएको छ। यो बाटोको माध्यमबाट तपाईँ दुनियाँको यस्तो मञ्चमा जानुहुन्छ जति बेला नेपालले गर्व गर्छ।
Wow.
Wow.
तपाईँमा म त्यो प्रतिभा देख्छु तपाईँमा। साँच्चै राम्रो कलाकारहरू दुःखी हुँदा नि हामी तपाईँसँगै यति दुःखी हुन्छौँ नि, हामी तपाईँभन्दा धेरै दुःखी हुन्छौँ, हामी देखाउन मात्रै मिल्दैन, साँच्चै हो। र good luck, all the best. सबै भगवानको कृपा, नाट्येश्वरीको कृपा रहोस् तपाईँलाई, तपाईँ सेभ हो।
Thank you sir.
Thank you so much, Mahesh sir. Finally, Sanchita ma'am.
Ganga किन रोको? हाँस न। तपाईँ रुँदा मलाई नै रुन मन लाग्यो, राम्रो लागेन रोको। नरुनु न, हाँस्नु न। खै हाँसेको?
उता यस्तो राम्रो स्माइल आइराख्दा रिप्लाई चाहिँ यस्तो हुन्छ त, रिप्लाई पनि स्माइलमा हुनु पर्यो।
हाँस्नु न। स्माइल। आज तपाईँले जुन तरिकाले पर्फर्म गर्नुभयो, सरले भनिहाल्नुभयो, मिथिलाज्यूले भनिहाल्नुभयो, तपाईँले अगाडि गरेको पर्फर्मेन्सभन्दा तपाईँले अलग्गै गर्नुभयो र त्यसमा तपाईँ कतै पनि चुक्नु भएको छैन। तपाईँ टप फाइनलिस्टमा पर्नु भएन भने मलाई असाध्यै ठुलो चोट लाग्छ। सरले भन्नुभयो हामीलाई असाध्यै चोट लाग्छ भनेर, हामी सबैजनालाई असाध्यै चोट लाग्छ र मलाई जहाँसम्म लाग्छ दर्शकलाई पनि त्यत्तिकै चोट लाग्छ होला। गङ्गा राम्रो कलाकार हो, गङ्गाको लागि हामी सबै दर्शकसँग अनुरोध गर्छौँ गङ्गालाई भोट गर्नुहोस्, किनभने गङ्गा यति राम्रो डान्स गर्नुहुन्छ, गङ्गाको लागि कतै लाउने खोट नै छैन। तपाईँ रुँदा सबैलाई पीडा हुन्छ। मिथिलाजी आएर डान्सै गर्नुभयो, तपाईँसँगै नाच्नुभयो, तपाईँ हराउला कि तपाईँ किन रोको भनेर हामी सबैजना यहाँ हामी नै टेन्सनमा बसिरहेको थियौँ। हाँस्नु न अब यति धेरै भनेपछि।
Thank you.
Thank you. हस् रे।
Thank you so much, panel of judges.
All the best Ganga, all the best.
Okay Roshni, we have a news for her.
Yes,
पछिल्लो एपिसोडमा तपाईँले गरेको पर्फर्मेन्सको आधारमा पाएको भोटले तपाईँलाई सेफ राखेको छ या बटममा राखेको छ? तपाईँलाई चाहिँ लागेको के छ? थाहा छैन।
थाहा छैन।
वेल, यो खबर गङ्गालाई एकदम दुःखका साथ भन्नुपर्छ कि योपालि हाम्रो अडियन्सले, दर्शकवृन्दले गङ्गाको पर्फर्मेन्स हेरेर दिएको भोटले गङ्गालाई सेफ जोनमा राख्नको लागि पर्याप्त छैन। तसर्थ तपाईँ बटम 3मा पर्नुभएको छ। But that's not the end, that's not the end, किनभने बाहिरिने को हो त्यो हामीले अनाउन्स गर्न बाँकी नै छ। So hold your heart and get your fingers crossed, तपाईँ सेफ हुनुहोस्, हाम्रो कामना छ।
विथ that म नेक्स्ट पर्फर्मरलाई स्टेजमा निम्ति आउन चाहन्छु। आउने पर्फर्मर हुनुहुन्छ सबै खालके डान्स विधामा ठिक्क आउँदै हुनुहुन्छ टिम दिवसबाट दाङका आकाश विक।
ठिक हो। आकाश Bika.
Mummy, dance class जानलाई गाडी भाडा दिनु न 30 रुपियाँ।
पख, म बाबासँग मागेर दिन्छु। सुन्नुस् त, बाबु क्लास जाने अरे, 30 रुपियाँ दिनुस् न।
पर्दैन क्लास जान। तिम्रो छोरालाई सम्झाऊ, डान्स गरेर कम्मर हल्लाएर चल्दैन। यदि मन खुसी गर्छ भने घरबाट निस्केर गए हुन्छ, भनिदियो तिम्रो छोरालाई।
मरेर गए नि नतोडिने बन्धन माया हो, चाहेर पनि भुलाउन नसक्नु माया हो। संसारलाई भुलेर उसैलाई चाहनु माया हो, सानो यो मनमा उसैलाई बसाउनु माया हो।
हेलो हेलो मम्मी, म रियो छमछमीको भोटिङ राउन्डमा पुगेँ। बाबालाई भनिदिनुहोस् है भोट गर्नु भनेर।
पाउनेलाई माया वरदान माया, बुझ्नेलाई माया संसार माया माया।
Hello mummy.
के गर्नु छोरा, तेरो बाबालाई भनेको नि, उल्टै रिसाउनु भयो।
मनको शक्ति जिउने आधार माया हो, आनन्दको सागर जीवनको श्रृङ्गार माया हो। आफैलाई बिर्सेर मनै सुम्पिनु माया हो, जान्नेलाई माया अमृत माया, बुझ्नेलाई माया सागर माया माया।
I love you so much Baba.
Amazing performance Akash, एकदमै राम्रो हार्ट टचिङ पर्फर्मेन्स थियो। कङ्ग्रेचुलेसन्स।
Thank you ma'am.
आकाशले आफ्नो डान्स पर्फर्मेन्स फादरलाई डेडिकेट गर्नुभएको थियो, सो अलिकति एक्सप्लेन के भनिदिनुहोस् न।
हजुर,
You missing your father?
Yes of course missing त भइहाल्छ होइन, अब त्यही हो।
कहिलेकाहीँ जुन अपफ्रन्ट अगाडि उभिएर भन्न सकिँदैन त्यस्तो चिजहरू चाहिँ कहिले कलाहरू मार्फत भन्छौँ हामी होइन। सो तपाईँको ड्याडसँग त्यति कुराकानी हुँदैन?
कुराकानी धेरै भयो, कुराकानी नभए यो डान्सको कारणले। मम्मीले सपोर्ट गर्नुहुन्छ, बाबा अब छैन त्यति, बाबा पढाइतिर ध्यान दियो भन्नुहुन्छ। अनि भन्दाखेरि पनि अब अझै अब आफूले भोगेको दुःखले होला सायद।
I'm sure यो पर्फर्मेन्स तपाईँको हेरे पछाडि he will be really proud. Akash.
तपाईँले डिरेक्ट यो अवश्य पनि तपाईँले मम्मीसँग कुराकानी गर्नुभएको छ, मम्मीसँग तपाईँ संवादमै हुनुहुन्छ। पक्कै पनि तपाईँको मम्मीले चाहिँ बाबालाई यो पर्फर्मेन्स देखाउनुहुन्छ होला। एक लाइनमा तपाईँले ड्याडलाई भन्नु पऱ्यो भने के भन्नुहुन्छ? What do you say to your dad?
कुराकानी भएको थियो अस्ति मम्मीसँग भोटे ग्राउन्डमा पुग्दाखेरि, ए धेरै हुन्न। अनि अस्ति सुरुचोटि फोन गरेर सोधिरहेको थिएँ, मम्मी म भोटिङ राउन्डमा पुगेँ, भोट हेरौँ कतिको आउँछ भन्दाखेरि अँ मैले पनि 2 भोट गरेको छु भन्नुहुन्थ्यो।
डिरेक्ट तपाईँ ड्याडलाई केही भन्नुहोस् न त।
मलाई बरु डान्स गर्न दिनुहोस् कि म पढाइ पनि सँगसँगै लग्छु होइन, अनि डान्स पनि एकदम राम्ररी गर्छु कि। सो मनदेखि भन्न चाहन्छु अबदेखि सपोर्ट अब गर्नुहुन्छ होला होइन। मम्मीले भन्नुहुन्थ्यो मलाई तपाईँले बाबाले आर्थिकले नगरे पनि अब आर्थिक छैन बाबासँग, त्यही पनि मनदेखि चाहिँ गरोस् भन्नुहुन्छ मसँग भन्नुहुन्थ्यो मम्मीले। त्यही पनि अब तपाईँले हल्का देखाउन खोजे पनि, तपाईँले हल्का भनिदिए पनि म सारा संसार जित्न सक्छु कि, त्यस्तो आँट राख्छु म।
Direct from the heart.
आकाशको पापाले टेलिभिजन हेरिरहनु भएको भए म आकाशको पापालाई हात जोडेर रिक्वेस्ट गर्छु, प्लिज यो छोराको मन नदुखाइदिनु होला।
Thank you so much ma'am, thank you so much,
Thank you so much ma'am.
Akash राम्रो गर्दै जानुहोस्, अल the best तपाईँलाई।
thank you so much,
Thank you so much. Mahesh sir, आकाशको यो पर्फर्मेन्स हजुरलाई कस्तो लाग्यो?
आकाशको पर्फर्मेन्स त एकदमै वाउ नै छ, पर्फर्मेन्स एकदम wow नै छ पर्फर्मेन्स।
thank you so much,
सब कोरियोग्राफरले पनि आफ्नो 100% लगाएको छ र पर्फर्मरले पनि आफ्नो 100% लगाएको छ। यति राम्रो, यति क्लिन मुभ्सहरू, यति साफ मुमेन्टहरू छ, यति राम्रो फिल छ पर्फर्मेन्समा, काहीँ खोट लगाउने ठाउँ छैन। र तपाईँको छोराले डान्सकै माध्यमबाट पढ्छ, आफै दुःख गरेर पढ्छ। अब तपाईँले त्यो चिन्ता लिनु पर्दैन। त्यति ठुलो शिक्षा, त्यति ठुलो आय अर्जनको स्रोत उहाँले कमाइसक्नु भएको छ, त्यति त्यहाँसम्म त पुगिसक्नु भएको छ। यो एउटा शिक्षाको पाटो हो।
True,
तपाईँ मास्टर्स गर्नु सक्नुहुन्छ नेपालमै, जस्तो नेमरातै हाम्रो यहाँ कोरियोग्राफर हुनुहुन्छ जसले मास्टर्स गरिसक्नु भएको छ भने हामी रमाइलोको लागि मात्रै नाचेका छौँ भन्ने यो सोचाइ छ जुन यो एकदमै पुरानो सोचाइ हो।
true.
यो सोचाइ सबै प्यारेन्ट्सहरूले निकालिदिनुहोस्। बच्चामा जुन कुरामा बच्चा, जुन सब्जेक्टमा बच्चा खास छ, जुन बच्चा जोसँग जो कुरामा जो बच्चाको खुबी छ त्यही बाटोमा हिँड्न दिनुहोस्, एक दिन सफलता हासिल गर्छ बच्चाले। होइन तपाईँको बाटोमा बच्चालाई हिँडाउन खोज्नुभयो भने जीवन अधुरो पनि रहन सक्छ।
Thank you so much master, thank you.
र आकाशको बुवालाई मेरो अनुरोध छ कि यतिको बच्चा मेरो भइदिएको भए जस्तो लाग्छ मलाई। तपाईँ यो बच्चालाई यसो भन्दै हुनुहुन्छ,
मात्र यति हो, तपाईँले अँगालेको विषयले बाबालाई जित्न सक्नु भएको छैन। तर म के भन्छु भने अहिलेको जमानामा अतिरिक्त क्रियाकलापबाट हरेक बालबालिकाहरू अगाडि बढ्न सक्छन्। आकाश जस्तो राम्रो प्रतिभा भएको डान्सरलाई नेपालभरिका सबै नेपालीहरूले हृदयमा राखेर भोट गर्नुहुन्छ।
भोट गर्नुहोस्।
Thank you so much judges.
thank you so much.
So Akash, last time पनि एकदमै ब्युटिफुल पर्फर्मेन्स दिनुभएको थियो, सो के लागिरहेछ, सेफ हुनुहुन्छ कि हुनुहुँदैन?
हेरौँ अब जनताले कतिको, अब पब्लिकले होइन, हेर्ने दर्शकले कति माया गर्नुभएको छ मलाई, सो म स्वीकार्न तयार छु जे आउँछ।
Oh, it's really sweet, Akash.
Wow,
Narayan,
that's so sweet of you Akash. धेरैभन्दा धेरै दर्शकहरूले तपाईँलाई भोट गर्नुभएको छ, माया गर्नुभएको छ, तर यति मात्र हो कि यति भोटले तपाईँलाई योपालि सेफ राख्न पुगेको छैन। तपाईँ बटम 3मा हुनुहुन्छ आज।
bottom 3 मा। With that, अब हामी नेक्स्ट पर्फर्मरलाई स्टेजमा बोलाउन चाहन्छौँ। आउने पर्फर्मरको स्टाइल छ झक्की, मान्छे पनि छन् अलिअलि हक्की। आउँदैछन् धनगढीबाट टिम दिवसका थम्मन टाढी टक्की।
तमन टाढी टके।
1 2 3 4 5 6 7 8। Good Dilip, एकदम राम्रो गर्दैछौ तिमीले। अब मुभीमा डान्स गर्नुपर्छ है। Artist, camera, music, 1 2 3 go.
हे देब्रे आँखा झिम्काउँदा तिर चल्यो नि, ए जल्यो यो मुटुको छे, आगो लाग्यो दिलैमा दमकल बोलाइदेऊ, हे आगो लाग्यो दिलैमा दमकल बोलाइदेऊ।
Cut it.
Yes motion pictures award फङ्सनमा हजुर सम्पूर्णलाई स्वागत गर्दै म अब स्टेजमा बोलाउन चाहन्छु राजश्री डान्स सेन्टरबाट दिलीप रायमाझीलाई।
अञ्जली, त्यो अस्ति डान्स गर्ने केटा दिलीप रायमाझीलाई खोजेको 2 महिना भइसक्यो, कतै पनि भेटिरहेको छैन। तिमीले उसलाई भेट्यौ भने मलाई चाँडै खबर गर है त।
दिलीप, तिमीलाई डाइरेक्टर तुलसी घिमिरेले खोजिराख्नु भएको छ हिरोको रोलको लागि।
ए हस्, ल ल म गएँ। नमस्ते सर।
सरी बाबु, मैले अरूलाई नै लिइसकेँ। हेलो दिलीप, तिमीलाई म अर्को मुभीमा चान्स दिँदैछु। Artist, camera, music, 1 2 3 go.
पैसालु मनले रोजेको सपना, पैसालु मनले रोजेको सपना, सजाइदिन्छ सुटुक्कै दर्पण छाया, सजाइदिन्छ सुटुक्कै दर्पण छाया।
Cut it.
देशव्यापी रूपमा 151 दिन मनाउन सफल चलचित्र दर्पण छाया।
हिम नदी झैँ यो माया कलल कलल, पहाड आई छेके पनि सलल सलल, चिसो हावाले चिसो हावाले उडायो मेरो मन तिम्रै मायाले, उडायो मेरो मन तिम्रै मायाले।
And this award goes to Dilip Raimajhi.
सपना जस्तै लागिरहेको छ एउटा कोरस डान्सरले बेस्ट एक्टरको अवार्ड पाउँदा।
It's not the end. Dance अझै बाँकी छ।
कालो चस्मा लौ है मैया विशाल बजारको, नगर्नु है सुर्ता मैया 2-4 हजारको। माया कैले भक्तपुर, माया कैले ललितपुर, रातो रातो साडी तिम्रो निलो किनारा, जीवनमा साथ दिने मै हुँ सहारा। चोरी चोरी दुधको तार खाँदा झन् मिठो, लुकी छिपी माया मलाई लगाइदेऊ छिटो छिटो। माया कहिले भक्तपुर, माया कहिले ललितपुर।
Everything was brilliant, Thaman. Thank you so much. So let's judgesहरूसँग सुनौ न त। Sanchita ma'am.
How did you feel like watching Thaman perform for Dilip Raimajhi?
Thaman, आजको तपाईँको पर्फर्मेन्स हेर्दाखेरि मैले पनि दिलीप दालाई मिस गरेँ, किनभने मैले पनि उहाँसँग केही फिल्महरूमा काम गर्ने मौका पाएको थिएँ र आज उहाँको गीतमा तपाईँले डान्स गर्दा गर्दै उहाँसँग काम गर्नुभएको आर्टिस्टहरू निरुता दिदी, विपना दिदी, जलसा, उहाँहरूलाई पनि मैले सँगसँगै सम्झिएँ। तपाईँले यता डान्स गर्दै हुन्थ्यो, त्यता मेरो माइन्डमा भिजुअल पनि चलिरहेको थियो। तपाईँले नेपाली फिल्म इन्डस्ट्रीको आज रिप्रेजेन्ट गरेर भनौँ न, जुन प्रकारले आज हामीले फिल्मलाई बेस गरेर प्रोग्राम बनाएका छौँ, त्यो प्रोग्राम बनाउँदाखेरि चाहिँ डान्स एकचोटि फिल्म एकचोटि रिकल भए जस्तो भयो र तपाईँले पनि राम्रो पर्फर्म गर्नुभयो। All the best Thaman.
Let's hear it from Mithila ma'am.
सञ्चिताजीले भने जस्तै तपाईँ त्यहाँ नाचिरहनु भएको थियो, तर मेरो आँखामा पनि दिलीप आइरहेको थियो। दिलीप डान्सर मात्रै होइन, एउटा राम्रो अभिनय गर्ने पनि हो। उसँग काम गर्दा एकदमै राम्रो ट्युनिङ मिल्थ्यो मेरो र उसको। म कहिलेकाहीँ कुनै कुनै सिन अरू फिल्ममा गर्दाखेरि पनि दिलीपलाई सम्झिन्छु, डान्सको त कुरै छोडिदिउँ। एकदमै सफल नायक है। त्यस्तै हाम्रो थमनले पनि कतिखेर कतिखेर गर्ने बेला मलाई दिलीपको याद आयो, झझल्को आयो। अल the best, राम्रो कोसिस थियो। मलाई लाग्छ थमन पनि एउटा डान्सको माध्यमबाट अगाडि बढ्न सक्ने एउटा राम्रो पार्टिसिपेन्ट हो।
Thank you so much, Mithila ma'am.
Thank you, Mithila ma'am.
Finally, Mahesh sir.
म तपाईँलाई सोध्न चाहन्छु, मैले दुईवटा भिन्नता पाएँ। जुन अगाडि दिलीप रायमाझीलाई फलो गर्दै हुनुहुन्थ्यो, दिलीप रायमाझी दाजुलाई तपाईँले पछाडि आफ्नै स्टाइलमा गर्नुभयो, तर त्यो दुईटाको डिफ्रेन्स के रहेछ, के पाउनुभयो?
त्यही अब पहिलाकै सिम्पल स्टेपबाट नै अलिकति त्यसलाई नै मोडिफाई गरेर त्यो हार्ड स्टेप
तपाईँलाई त्यो सिम्पल स्टेप दिलीप रायमाझी बन्न गाह्रो भयो कि तपाईँ आफू बन्न गाह्रो भयो?
सिम्पल स्टेप दिइरहेको।
यस, त्यो हो आफ्नो पहिचान, जसको कि हरेक डान्सरहरूमा आफ्नो आइडेन्टिटी हुन्छ। त्यो आइडेन्टिटी दिलीप रायमाझीमा रहेछ र दिलीप रायमाझी यहाँसम्म बन्नु पुग्नु भएको रहेछ, जसलाई म जतिको डान्सरले पनि फलो गर्न गाह्रो भयो जस्तो लागेन? समग्र यो दिलीप रायमाझी जो एउटा डान्सको एउटा फिल्म इन्डस्ट्रिजको जो ग्रुप डान्सरबाट आएर त्यत्रो ठुलो कलाकार बन्नुभयो र त्यो चिज तपाईँले सबै कुरा दिलीप रायमाझी दाजुको एउटा स्टोरीलाई नै पुरा एउटा फिल्म इतिहासलाई तपाईँले देखाइदिनु भयो र हामीलाई ऊर्जा मिल्नुपर्छ कि हामी जस्तो डान्सर्सहरूको लागि दिलीप रायमाझी साँच्चैको इनर्जी हो र यो इनर्जीलाई तपाईँले आज झन् धेरै बढाइदिनु भयो, त्यसको लागि धन्यवाद। Thank you so much.
Thank you sir.
Thank you so much जजेस।
पक्कै पनि आज तपाईँको यो पर्फर्मेन्सलाई देशभरिका, देश बाहिरका थुप्रै थुप्रै दिलीप रायमाझीका फ्यान्सहरूले अवश्य पनि यो पर्फर्मेन्स मन पराउनुहुनेछ, भोट गर्नुहुनेछ। प्लिज तपाईँले एकचोटि अपिल गर्नुहोस्।
नमस्ते, मेरो नाम चाहिँ थमन ताडी एन्ड मेरो निकनेम चाहिँ टक्की। म चाहिँ सुदूरपश्चिमबाट and thank you so much, हजुरले मलाई भोट गरेर अहिले टप 9मा ल्याउन सफल, टप 9मा पुगाइदिनु भयो and thank you so much. र अझै मलाई धेरै भोट गरिदिनु होला। र मलाई भोट गर्नुको लागि मोबाइलको एसएमएस बक्समा गई CC space 1 to 12, 12 चाहिँ मेरो कोड रहेको छ र त्यो सेन्ड गर्नुको लागि 31009मा सेन्ड गरिदिनु होला। र साथै रियो छमछमी सिजन 4को एप्सबाट पनि हजुरले मलाई धेरै भोट गर्न सक्नुहुन्छ। सो प्लिज धेरै भोट गर्नु होला। Thank you so much.
दर्शकवृन्द, हामी कार्यक्रमको अन्ततर्फ आइसकेका छौँ। सुरुवातमै हामीले यहाँलाई भनेका छौँ कि टप 12बाट हरेक हप्ता यहाँहरूको भोटकै आधारमा हरेक एपिसोडमा एकजना कन्टेस्टेन्ट कार्यक्रमबाट बाहिरिनुहुनेछ र आज पनि यहाँहरूकै भोटका आधारमा सबैभन्दा कम भोट ल्याउने एकजना कन्टेस्टेन्ट बाहिरिनुहुनेछ। तीनजना कन्टेस्टेन्टहरू जो आज बटम 3मा पर्नु भएको छ, उहाँहरूको नेम लिस्ट हाम्रो हातमा आएको छ, यहाँलाई थाहा छँदैछ। हामी यी तीनजना कन्टेस्टेन्ट मध्येबाट को बाहिरिनुहुनेछ यो नतिजा लिएर आउनेछौँ।
तर त्योभन्दा अगाडि हामी लिँदैछौँ एउटा छोटो मिठो व्यापारिक विश्राम, कतै नजानुहोला। Welcome back after that short commercial break. दर्शकवृन्द, तपाईँहरूले दिनुभएको भोटको आधारमै नतिजा हाम्रो हातमा आइसकेको छ र अहिले बटम थ्रीमा पर्नुभएका तीनजना कन्टेस्टेन्ट्सहरू हामी माझ हुनुहुन्छ, जसले लोएस्ट भोट प्राप्त गरेर आज हामीसँग यहाँ बटम थ्रीमा डेन्जर जोनमा पर्नुभएको छ र तीनजना मध्येबाट आज को एलिमिनेट हुँदै हुनुहुन्छ हामीसँग नतिजा हातमा आइसकेको छ र हामी एनाउन्स गर्न पनि गइरहेका छौँ।
र दर्शक महानुभावहरू, तीनजना कन्टेस्टेन्ट मध्ये एकजना जो आज एलिमिनेट हुनुहुनेछ, उहाँले नेपाल टेलिभिजनको तर्फबाट एउटा कदर पत्र र त्यस्तै गरेर एलजीको तर्फबाट रु 1 लाख बराबरको होम अप्लायन्सेसहरू प्राप्त गर्नुहुनेछ।
र तीनजना मध्ये हामी सबसे फर्स्ट को सेफ हुनुहुन्छ उहाँको नाम एनाउन्स गर्दैछौँ।
पहिलो सेफ हुनुहुने कन्टेस्टेन्टको नाम हो दाङका आकाश विक। तपाईँ सेफ हुनुहुन्छ, Congratulations.
Congratulations Akash.
Thank you so much. र दर्शकवृन्द, अब हामीसँग दुईजना कन्टेस्टेन्टहरू हुनुहुन्छ। दुईजना कन्टेस्टेन्ट पक्कै पनि उत्कृष्ट डान्सर हुनुहुन्छ, त्यसैले आजसम्म उहाँहरू रियो छमछमीको यो मञ्चमा हुनुहुन्छ। तर कार्यक्रमको नियम आज एकजनाले यो मञ्च छोडेर जानुपर्ने हुन्छ। हामीसँग सृजन रावल र गङ्गा केसी हुनुहुन्छ र सृजन रावल र गङ्गा केसी मध्ये आज जो घर जाँदै हुनुहुन्छ रियो छमछमी सिजन 4 को यो मञ्चलाई छोडेर, उहाँ गङ्गा केसी तपाईँ हुनुहुन्न, सृजन रावल हुनुहुन्छ। गङ्गा केसीलाई बधाई र सृजन रावल यहाँलाई पनि बधाई। कार्यक्रमको यो लेभलसम्म, यो स्टेजसम्म तपाईँ आउनुभयो र यहाँले हामीसँग बिताएको सबै पलहरू मेमोरेबल क्षण हुनेछन्। र before you leave, we also would want to see a short clip. Srijan रावलको रियो छमछमी सिजन 4 को यहाँसम्मको यात्रा हामी यो सर्ट क्लिपमा यहाँलाई देखाउँदैछौँ दर्शकवृन्द।
अप्ठ्यारो हुन्छ एउटा हाइट भएको डान्सरलाई डान्स गर्नुलाई, तर पनि तपाईँले जुन कुरा निभाउनु भएको छ त्यो राम्रो निभाउनु।
तपाईँ जस्तो माझिएको कलाकार 50 भित्र पर्नुपर्छ भन्ने मेरो मान्यता हो।
लुकी छिपी किन मायामा तिमीलाई नै देख्छु घाम छायामा मेरी माया नरिसाउन।
Okay.
So एकदमै खुसी छु, यहाँसम्म आइपुगेँ, टप 10सम्म आइपुगेँ। नेपालभरिबाट यतिसम्म छनौट हुनु पनि मेरो लागि धेरै ठुलो कुरा हो। So thank you so much first of all हाम्रो कोरियोग्राफरहरूलाई यतिसम्म सिकाउनु भयो, मलाई यहाँसम्म पुऱ्याउनु भयो, अनि जजेसहरूलाई मलाई जज गरेर यहाँसम्म काबिल सोच्नुभयो र I will miss my second family. I love you all.
Thank you so much, Srijan. We'll miss you a lot. र जजेसहरूलाई स्टेजमा इन्भाइट गर्न चाहन्छौँ कदरपत्र दिइदिनु हुनको लागि।
This is a difficult moment to let go of a journey which you started some months back. We can feel you, Srijan.
Thank you so much, Srijan and Ganga र आकाश, तपाईँहरू दुईजना सेफ हुनुहुन्छ। तपाईँहरूले दुईजनालाई पनि मेनी मेनी कङ्ग्रेचुलेसन्स। अब तपाईँहरूले भोट अपिल गरिदिन सक्नुहुन्छ।
सबैलाई नमस्ते, मेरो नाम आकाश विके, म 5 नम्बर प्रदेश दाङबाट। मलाई भोट गर्नको लागि आफ्नो मोबाइलको एसएमएस बक्समा गएर CC space 0101 मेरो कोड अनि 31009मा हजुरले सेन्ड गर्न सक्नुहुन्छ। अनि त्यहाँ मात्र नभएर रियो छमछमीको एप डाउनलोड गरेर त्यहाँबाट पनि हजुरले भोट गर्न सक्नुहुन्छ। सो धेरै धेरै माया गर्नुहोस् मलाई, होइन?
अब भने चाहिँ आजको पर्फर्मेन्स हेरेर तपाईँले दर्शकहरूसँग भोट अपिल गर्ने बेला भएको छ।
भोट माग्नुपर्छ एकछिन।
नमस्ते सबैलाई, आज म बटममा परेको छु।
हजुरहरूलाई मेरो पर्फर्मेन्स राम्रो लागेको छ भने मलाई अझै भोट गर्नु। मलाई भोट गर्नको लागि आफ्नो मोबाइलको म्यासेज बक्समा गई CC space G04 type गरी 31009मा सेन्ड गर्न सक्नुहुन्छ र हजुरहरूले मलाई रियो छमछमी सिजन 4 को एप मार्फत पनि मलाई भोट गर्न सक्नुहुन्छ। Please vote for me.
Thank you.
दर्शकवृन्द, नेपाली चलचित्र जगतलाई समर्पित आजको रियो छमछमी सिजन 4 को यो एपिसोडबाट हामीले बिदा माग्नुपर्ने समय भइसकेको छ। यहाँहरूले दिनुभएको भोटका आधारमा आज नेपालगञ्जका सृजन रावलको रियो छमछमी सिजन 4 को यात्रा यहीँ समाप्त भएको छ र यो सँगसँगै हामीले पाएका छौँ रियो छमछमी सिजन 4 का टप 9 कन्टेस्टेन्ट्स।
विदा दर्शकवृन्द, यो रमाइलो एन्टरटेनिङ एपिसोडको पनि हामी अन्त्यतर्फ आइसकेका छौँ र कार्यक्रम यही नै समाप्त भइरहेको छ। हामी नेक्स्ट हप्ता पनि अर्को एक्साइटिङ एपिसोड लिएर टप 9 फाइनलिस्टहरूको धमाकेदार प्रस्तुति लिएर आउने नै छौँ। तबसम्मको लागि भने हेर्दै गर्नुहोला नेपाल टेलिभिजन अनि हेर्दै गर्नुहोला रियो छमछमी सिजन 4। अहिलेलाई भने हामी बिदा चाहन्छौँ। नमस्कार।
नमस्ते।